प्रतिनिधि सभा निर्वाचनमा 25 सिटमा खुम्चिएपछि नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस भुसको आगो झैं सल्किएको थियो। फागुन 21 को चुनावी नतिजालाई लिएर अध्यक्ष ओलीमाथि प्रश्न उठिरहेकै बेला गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा उनी पक्राउ परे। ओली पक्राउ परेपछि बचाउमा उत्रिँदै नेताहरू एकढिक्का भएका थिए। ओली पक्राउ लगत्तै बसेको सचिवालय बैठकमा इतर पक्ष पनि सरकारको विरोधमा सडक आन्दोलनसम्म गर्न समर्थनमा पुग्यो। तर जब पार्टीका उपाध्यक्ष रहेका रामबहादुर थापा बादलले कार्यवाहक प्रमुखको जिम्मेवारी सहित एमाले संसदीय दलको नेताको जिम्मेवारी पाए, त्यसपछि पार्टीको अन्तर्विरोध सतहमा आयो। यति मात्र नभई बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले राखेका अभिव्यक्तिपछि पार्टीभित्र मात्र नभई चौतर्फी आलोचना भयो। ओली निकट मानिएका बादल नै आफ्नै पार्टीको घेराबन्दीमा परेका छन्। माओवादी पृष्ठभूमिका बादलले पार्टीको तर्फबाट धारणा राख्ने क्रममा बिहिबारको संसद बैठकमा विशेष गरी नेपाली सेना र सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित टिप्पणी गरेका थिए। उनले रासोपाले निर्वाचनमा राम्रो नतिजा ल्याउनुमा नेपाली सेना, बारबारा फाउन्डेसन, अल्गोरिदम लगायतको भूमिका रहेको आरोप लगाएका थिए।
आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
अध्यक्ष ओली हिरासतमा पुगेपछि संगठित हुन पुगेको इतर पक्ष बादलको अभिव्यक्तिपछि भने चिडिएका हुन्। अहिले इतर पक्ष मात्र नभई ओली निकट मानिएका नेताहरू समेत असन्तुष्ट बनेका छन्। पार्टीको स्थापित नीति विपरीत अभिव्यक्ति दिएको भन्दै उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई, नेताहरू ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायतले मुखै खोलेर विरोध जनाएका छन्। संसदमा बादलले दिएको विवादास्पद अभिव्यक्तिपछि पार्टीले आकस्मिक सचिवालय बैठक नै बोलायो। संगठनात्मक पद्धति विपरीत संसदीय दलको नेता चयन प्रक्रियामा अध्यक्ष ओलीले उपाध्यक्ष बादललाई अघि सारेपछि अर्को पक्षले सुहाङ नेङवाङलाई अघि सारेको थियो। सुहाङ लामो राजनीतिक पृष्ठभूमि भएका व्यक्ति नभए पनि बुबा सुभाष चन्द्र नेङवाङको निधनपछि भएको उपनिर्वाचन मार्फत भावनात्मक सम्बन्ध लिएर एमालेको सक्रिय राजनीतिमा आएका हुन्। विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिएका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे र उपमहासचिव योगेश भट्टराई लगायतको बलमा नै नेङवाङले दलको नेतामा उम्मेदवारी दिएका थिए। यद्यपि उनले आफूले नै नयाँ पहल गरेको दावी गरे पनि महासचिव शङ्कर पोखरेलले खेलेको भूमिकाका कारण सुहाङ असफल हुन पुगे। नेङवाङले आफ्नो उम्मेदवारीमा प्रस्तावक र समर्थक जुटाउन नसक्दा बादल नै संसदीय दलको नेतामा निर्विरोध चयन भए। त्यसपछि इतर पक्षले सामाजिक सञ्जाल र जुलुस नै निकालेर विरोध गर्यो। उक्त विरोधमा एमालेका पूर्व उपाध्यक्ष पाण्डेदेखि हालका उपमहासचिव भट्टराईले समेत सहभागिता जनाएका थिए। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै पूर्व उपाध्यक्ष पाण्डेले दमनकारी प्रविधिले संगठनलाई गतिशील होइन अधोगतितर्फ मात्र धकेल्छ भन्दै प्रतिक्रिया दिन भ्याए। उता उपमहासचिव भट्टराईले सांसदहरूलाई दबावमा राखेर जे गरियो यो राम्रो भएन भनेर प्रतिक्रिया दिए। संसदीय दलको नेता चयन प्रक्रियामा कूटनैतिक भूमिका खेलेका उपाध्यक्ष पौडेलले भने कुनै सार्वजनिक प्रतिक्रिया दिएनन्। तर बुधबार हिरासतमा रहेका ओलीलाई भेट्न त्रिवी अस्पताल महाराजगञ्ज पुगेका बादललाई अध्यक्ष ओली र महासचिव पोखरेलको बलमा संसदीय दलको नेतासहित पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको थियो। त्यसपछि एमालेमा असन्तुष्टि र ध्रुवीकरण थप बढ्न पुगेको हो। यो निर्णयबाट उपाध्यक्ष पौडेल चिडिन पुगेका हुन्। ओलीको अनुपस्थितिमा कार्यवाहक अध्यक्ष बन्ने चाहना पूरा नभएपछि विष्णु पौडेल नेतृत्वसँग असन्तुष्ट बनेका हुन्। एमालेमा पुरानो पुस्ता मात्र नभएर नेतृत्वलाई लिएर युवा पुस्ताले पनि परिवर्तन खोज्दै रचनात्मक आन्दोलन सुरु गरेका छन्। पार्टी केन्द्रीय कार्यालयको भित्री गेटमा बसेर युवाहरूले शुक्रबार नेताहरूलाई पुष्पगुच्छा प्रदान गर्दै सांकेतिक विरोध जनाएका हुन्। उनीहरूले वर्तमान कमिटी भङ्ग गरी युवा सहभागितासहित नयाँ कमिटी गठन गर्नुपर्ने माग अघि सारेका छन्। यसअघि उनीहरूले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा धरना दिएका थिए। यसका साथै संसदीय दलको नेता चयन भएको दिन युवाहरूले महासचिव पोखरेलको पुतला दहन समेत गरेका थिए। पार्टीभित्रको आन्तरिक द्वन्द्व पोखिनु र युवाहरूले पार्टी पुनर्गठनका लागि दबावमूलक कदम चाल्नुले एमालेको अस्तित्व नै जोखिममा पुगेको संकेत गरेको छ।
मतपत्रै मतबक्सा नै बोक्ने सेनाको गाडीमा हाल्ने कुरा चाहिँ हिजो विगतमा प्रयोग भएको थिएन।
त्यसैले यसपटक त्यो प्रयोग भयो र त्यसकारणले त्यो प्रयोग भयो भन्ने कुरालाई लिएर उहाँलाई त्यो दृष्टिकोण लागेको हुनसक्छ र उहाँले त्यो कुरालाई अब त्यो व्यक्त भएको कारणले हामीभित्र अलिअलि त्यो कुराले चाहिँ मत बाजिएको देखियो।
निर्वाचनको नतिजाले खुम्चिएको एमालेमा पार्टी पुनर्गठन सहितको अन्तरसंघर्ष उत्कर्षमा पुगेको छ। पछिल्ला दिनका गतिविधिले पार्टी नै फुटको संघारमा पुगेको हो कि भन्ने शङ्का उब्जाएको छ। नीति भन्दा नेता र विधि भन्दा व्यक्ति हाबी हुँदा सिर्जित यो आन्तरिक कलहले एमालेलाई पुनर्गठनको दिशामा लैजान्छ वा विभाजनको खाडलमा, त्यो भने नेतृत्वको आगामी सुझबुझपूर्ण निर्णयमा भर पर्नेछ। अन्यथा कार्यकर्ताको आक्रोश र नेताहरूको गुटबन्दीले सूर्य चिन्हभित्रको बादल झनै मडारिने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।